सरकार पारदर्शी छ भनेर देखाउनलाई समेत प्रधानमन्त्री बनेको 2 महिनाभित्र प्रधानमन्त्री र उनको मन्त्री परिषदका सदस्यले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रचलन छ। सार्वजनिक पदमा बसेपछि अनुचित कमाई गरियो कि भन्ने आशंकाबाट मुक्त हुन सम्पत्ति विवरण सार्वजनिक गर्ने गरेका छन्। तर प्रधानमन्त्री बनेको 1.5 वर्ष पुग्न लाग्दा पनि प्रचण्ड र उनका मन्त्रीहरूले आफ्नो सम्पत्ति गोप्य नै राखेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 र भ्रष्टाचार निवारण ऐन 2059 को 50 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले 2 महिनाभित्र आफ्नो वा परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सा सहितको अधावधिक विवरण सार्वजनिक गर्नुपर्ने उल्लेख छ। सुशासनको रटान रटेर नथाक्ने प्रधानमन्त्री र उपप्रधानमन्त्री रवि लामिछानेले समेत सम्पत्ति विवरण सार्वजनिक गर्न उदासीन बन्नुलाई कतिपयले अर्थपूर्ण रूपमा हेरेका छन्। साथै प्रधानमन्त्री प्रचण्ड र उनको मन्त्री परिषदका सदस्यहरूले समेत सम्पत्ति सार्वजनिक नगर्नुले सरकार पारदर्शी छैन भन्ने स्पष्ट भएको छ। सत्तारूढ नेकपा एमालेका सचिव छविलाल विश्वकर्मा सरकारले सम्पत्ति विवरण नियत बक्स गोप्य राख्न नहुने बताउँछन्।
पारदर्शी बनाउने, सुशासनको प्रत्याभूति हुने गरी अगाडि बढ्ने यो नेकपा एमाले समेत सामेल भएको यो समीकरण छ, यो सरकार छ, यसलाई जवाबदेही बनाएर अगाडि लैजान पर्छ। त्यसमा पार्टीका तर्फबाट हाम्रो पार्टी नेतृत्वले प्रष्टाप्रष्टी भन्नुभएकै छ, हामी सबै त्यही पक्षमा छौँ। त्यो भावनाले किन के पर्या रहेछ भन्ने कुरा सरकारका साथीहरूले भन्नुहोला, तर मलाई लाग्छ त्यो मामलामा चाहिँ आलटाल गर्नुपर्ने, त्यहाँभित्र पनि कुनै नियत हुनुपर्ने त्यस्तो त मैले देख्दै देख्दिनँ, होइन।
मुलुकमा भ्रष्टाचार अन्त्य गर्दै सुशासन दिने हरेक दलहरूको घोषणापत्रमा नै उल्लेख छ। घोषणापत्रमा हरेक सार्वजनिक निकायका अधिकारीहरूले प्रत्येक वर्ष सम्पत्ति सार्वजनिक गर्न बाध्यकारी कानुन जारी गर्ने समेत उल्लेख छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता शङ्कर भण्डारीले सरकारले सम्पत्ति विवरण सार्वजनिक नगर्नुलाई नेपाली राजनीतिमा नैतिकताको सङ्कट भएको संज्ञा दिन्छन्।
नेपाली राजनीतिमा नैतिकताको ठुलो खडेरी परेको छ। मैले समग्रमा यो कुरा बारम्बार भन्ने गरेको छु। त्यसको उपज हो यो। यस्ता प्रकारका घटनाहरू, मन्त्रीहरूले सार्वजनिक सम्पत्ति सार्वजनिक नगर्ने, सम्पत्ति विवरण नबुझाउने, उच्च तहका निजामती क्षेत्रका लगायत राष्ट्र सेवकहरूले पनि सम्पत्ति विवरण नबुझाउने, जिम्मेदार सार्वजनिक ओहदा बसेका जिम्मेदार व्यक्तिहरूले नैतिकतामा ख्याल नगर्ने, जिम्मेदारी बोध नगर्ने, यो त समग्रमा नैतिक पक्षको ह्रास हो यो चाहिँ। र नेपालको समस्या नै यही हो, मूल समस्या। देशको यो अप्ठ्यारो परिस्थिति आउनु, देश विकास हुन नसक्नु, जनताले दुःख पाइरहनु पर्ने अवस्था अझ परिस्थिति बढ्दै जानुको पछाडि कारण नेपालको राजनीतिमा नैतिक पक्ष ह्रास भयो।
सरकार पारदर्शी छ भन्ने सन्देश दिन पनि सरकारले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने पूर्व प्रशासकहरू बताउँछन्।
यो भ्रष्टाचार विरुद्धको हतियार मात्रै होइन, यो नैतिक जिम्मेवारी पनि हो। सार्वजनिक जीवनमा प्रवेश गरिसकेपछि मेरो सबै कुरा जनताले हेर है, म यो रूपमा छु, मैले यो कुराहरू गरिरहेको छु, मेरो सम्पत्ति यो छ, मैले स्रोत साधन शक्ति यसरी अभ्यास गरेको छु भन्ने कुरा देखाउनु पर्छ। यसले चाहिँ तपाईँको चाहिँ यो नदेखाउँदाखेरि जनतामा राम्रो दृष्टिकोण गएको छैन। कुनै पनि सुशासनलाई म संस्थागत गर्छु भन्ने लोकतान्त्रिक सरकारको लागि यो शोभनीय कुरा होइन।
विगतमा सुशासन र पारदर्शिता कायम गर्न प्रधानमन्त्री तथा मन्त्रीहरूले सरकार बनेको 2 महिनाभित्र सम्पत्ति विवरण सार्वजनिक गर्ने गरेका थिए। तर अहिले प्रधानमन्त्री प्रचण्डले भने आफू र आफ्ना मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने छाँट देखाएका छैनन्, जसका कारण मुखले सुशासन जप गरे पनि व्यवहारमा सरकार कुशासनकै पक्षमा रहेको भान हुने गरेको छ। त्यसमा पनि खरो रूपमा भ्रष्टाचारको विरोध गर्ने र आफूलाई उदयमान दलको रूपमा अर्थ्याउने रासोपाका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले समेत सम्पत्ति विवरण सार्वजनिक गर्न उदासीन बन्नुले दलहरूको भनाइ एउटा र गराई अर्को हुने गरेको प्रष्ट हुन्छ।